ओके, आज हामी यो डिफरेन्सियल इक्वेसन्सहरूमा पनि इनहोमोजिनियस डिफरेन्सियल इक्वेसन को सल्युसन कसरी निकाल्ने, त्यो भनेको के हो र त्यसको फिजिक्समा किन यति धेरै इम्पोर्टेन्स छ, त्यो बारेमा हामी छलफल गर्छौँ र यसको सल्युसन निकाल्ने तरिकाहरू के के हुन सक्छन् त्यो बारेमा पनि हामी आज छलफल गर्छौँ। यो चाहिँ खास गरी फिजिक्सका स्टुडेन्टहरूको लागि कन्सेप्चुअल पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट हो, किनभने हाम्रो फिजिक्सको लजहरू जुन नेचरलाई एक्सप्लेन गर्छ ती लजहरू डिफ्रेन्सियल इक्वेसनको फर्ममा हुन्छन्। ती इक्वेसन्सहरू होमोजिनियस पनि हुन सक्छन्, इनहोमोजिनियस पनि हुन सक्छन् है। कसरी बुझ्ने, सबभन्दा पहिले होमोजिनियस र इनहोमोजिनियस मध्ये कुन चाहिँ डिफ्रेन्सियल इक्वेसन हो भनेर कसरी बुझ्ने त्यो कुरा छलफल गर्छौँ। साथै यसलाई सल्भ कसरी गर्ने त्यो बारेमा पनि हामी हेर्छौँ आज। सबभन्दा पहिले त डिफ्रेन्सियल इक्वेसन फिजिक्समा भएका केही हेरौँ, जस्तै न्युटन सेकेन्ड ल, यो इक्वेसन अफ मोसन हो। हामीलाई थाहा छ यो इक्वेसन चाहिँ second order differential in time, टाइमसँग दुईचोटि डिफ्रेन्सिएट गरेर देखिन्छ। वास्तवमा भन्यो भने यो force equals to mass into acceleration हो। यो त्यस्तै अर्को डिफ्रेन्सियल फर्ममा भएको इक्वेसन यो टेम्परेचर ग्रेडियन्टको इक्वेसन हो, टेम्परेचर डिस्ट्रिब्युसनको भनौँ, टेम्परेचर प्रोफाइलको टाइम सँगसँगै कसरी चेन्ज हुन्छ। Dt by dt is proportional to del square T जस्तो छ। डेल स्क्वायर भनेको चाहिँ त्यो फेरि स्पेसियल पार्ट भयो है। यसमा चाहिँ differentiation with respect to time and differentiation with respect to space दुइटै देखिन्छ। जस्तै म्याक्सवेल इक्वेसन मध्येबाट कुनै एउटा इक्वेसन उठाउँ, यो फर्स्ट इक्वेसन हो म्याक्सवेलको। यसमा डेल स्क्वायर फाइ भनेको, डेल स्क्वायर भनेको दुईचोटि डिफ्रेन्सिएट गरिएको छ स्पेसको रेफरेन्समा है। Del square phi is equals to minus rho by epsilon naught, यस्तो खालको इक्वेसन जसलाई हामी गस थ्योरम भन्छौँ। त्यस्तै श्रोडिन्जर इक्वेसन हामीले हेऱ्यौँ भने श्रोडिन्जर इक्वेसनमा पनि टाइम डेरिभेटिभ देखिन्छ। यो चारवटा इक्वेसनलाई हामीले विचार गर्ने हो भने टाइम डेरिभेटिभ देखिन्छ। कुनै कुनै इक्वेसनमा चाहिँ स्पेसियल डिस्ट्रिब्युसन, स्पेसियल डेरिभेटिभ पनि देखिन्छ। जस्तै यहाँनिर दुईचोटि स्पेस डिफ्रेन्सिएट गरेको छ, यहाँ पनि दुईचोटि छ, यो टाइमसँगको भयो, यता पनि टाइमसँग छ, यहाँ टाइमसँग दुईचोटि छ। त्यस्तै यो बाहेक पनि अन्य इक्वेसनहरू हुने गर्छन्। जस्तै भनौँ न, प्रेसरलाई डिफाइन गरिएको छ rate of change of internal energy with volume at constant entropy भनेर डिफाइन गरिएको छ। यो भनेको internal energy per unit volume भयो एट कन्सट्यान्ट इन्ट्रोपी, यो भनेको चाहिँ प्रेसर भयो है। त्यस्तै कम्प्रेसिबिलिटी पनि डिफाइन गरिएको छ यसरी, compressibility measures how rapidly volume changes with pressure. Compressibility is proportional to rate of change of volume with respect to pressure at constant temperature. यसरी हामी यहाँ पनि हेर्न सक्छौँ, डिफ्रेन्सियल फर्ममा छ, यी सबै इक्वेसन डिफ्रेन्सियल फर्ममा छ, कतै टाइमलाई डेरिभेटिभको फर्ममा लेखेको छ। त्यस्तै अलिकति हामीले अलिकति फ्लुइड मोसनको एउटा इक्वेसन लियौँ, एकदम पुरानो इक्वेसन र एकदमै important equation, Euler equation, Euler equation for fluid motion. यो हेरौँ त, यो इक्वेसन वास्तवमा न्युटन सेकेन्ड ल लाई अप्लाई गर्न सकिने इक्वेसन हो। हुन त हामी सबैलाई थाहा छ न्युटनले लेख्नुभएको इक्वेसनलाई युलरले नै पछि पपुलर बनाएको हो। एफ इक्वल्स टु एमए भनेर लेख्नुभएको युलरले हो, जबकि न्युटनले rate of change of momentum is proportional to force लेख्नुभएको थियो है। यहाँ पनि यो इक्वेसनमा पनि देखिन्छ, यहाँ टाइम डेरिभेटिभ छ, टाइम डेरिभेटिभ छ भने यहाँनिर स्पेस रेडियल डेरिभेटिभ छ अथवा स्पेसियल डेरिभेटिभ यहाँनिर देखिन्छ। त्यस्तै यहाँ स्पेससँग केही चाहिँ अन्य डाइभर्जेन्स प्रोपर्टी लिएको पनि देखिन्छ है। यसको मतलब हामीले फिजिक्समा थुप्रै थुप्रै यस्ता इक्वेसनहरू देख्छौँ जुन डिफ्रेन्सियल फर्ममा हुन्छ। अब नेक्स्ट स्लाइडमा हामी यी इक्वेसनहरूलाई होमोजिनियस हो कि इनहोमोजिनियस हो कसरी छुट्याउने र त्यसको सल्युसन कसरी निकाल्ने त्यता जान्छौँ। अब यी इक्वेसन हेरेर हामी यति कमसेकम भन्न सक्छौँ, these differential equation relates a quantity to its rate of change and therefore describes how nature evolves in time or space. Mostly time र स्पेसियल कोअर्डिनेट छ, कहीँ कहीँ भोल्युम छ, कहीँ प्रेसर छ। यसरी डिफ्रेन्ट डिफ्रेन्सियल इक्वेसनहरू फिजिक्समा देखिन्छ, जसले नेचरलाई एक्सप्लेन गरिरहेको हुन्छ, डिफ्रेन्ट बिहेभियरलाई एक्सप्लेन गरिरहेको हुन्छ है। अब कसरी आइडेन्टिफाई गर्ने कुन इक्वेसन डिफरेन्स, कुन इक्वेसन होमोजिनियस हो, कुन इनहोमोजिनियस हो, त्यता जाउँ। अब कुनै एउटा लिनियर डिफरेन्सियल इक्वेसन, यो अगाडिको स्लाइडमा दिएको इक्वेसनहरू जस्तै कुनै एउटा इक्वेसन कन्सिडर गरौँ। त्यसलाई मैले एकैचोटि लिनियर डिफरेन्सियल अपरेटरको फर्ममा लेखेँ। यहाँ चाहिँ डिफ्रेन्सिएसनको डिफरेन्सियल पार्ट छ केही है। So this equals to, this is not equals to zero छ, जिरो छैन यहाँ, अथवा भनौँ न this equals to FX छ। यसको मतलब के हो भने differentiation of y with respect to x भएको कुनै डिफरेन्सियल फर्म छ, यस this equals to चाहिँ यक्स छ। अब यो इक्वेसन होमोजिनियस त्यो बेलामा हुन्छ जुन बेला यो फङ्सन चाहिँ जिरो भयो। Okay, so linear differential operator छ, this equals to zero छ भने यो इक्वेसन होमोजिनियस हो। के हो यो म पछि आउँछु। जस्तै लिनियर डिफरेन्सियल इक्वेसन वाइमा डिफ्रेन्सिएसन भएको यस्तो फर्म छ, suppose d2y by dx square plus 4y, अथवा हुनसक्छ d2y by dt square plus 3y, 3t, sorry 3y। यो जे होस् यो लिनियर डिफरेन्सियल फर्ममा छ, एलवाई हो यो है। This equals to zero भइदियो भने यहाँनिर जे होस् 4y होस्, 3y होस्, 2y होस्, अथवा तल एक्सको ठाउँमा टी होस्, यो होमोजिनियस हो। यो इक्वेसनलाई होमोजिनियस भन्छौँ यदि एफएक्स इक्वल्स टु यहाँ भएको एफएक्स इक्वल्स टु जिरो छ भने है। This is homogeneous differential equation. So Ly differential operator, linear differential operator जस्तो जे फर्ममा होस् that equals to zero भयो भने होमोजिनियस भयो है। तर त्यस्तो भएन, not equals to zero भयो, यता जिरो छैन केही छ, यहाँ फङ्सन अफ यक्स छ अथवा न टी छ भने तल सपोज डिएक्स स्क्वायरको ठाउँमा डिटी स्क्वायर छ भने फङ्सन अफ टी होला है। सो त्यस्तो छ भने जिरो भएन भने चाहिँ यो इनहोमोजिनियस इक्वेसन। जस्तै हेरौँ न, यहाँ d2y dx square plus 4y equals to zero भयो, homogeneous. d2y by dx square plus 4y equals to is not equals to zero भयो, say this is equals to sine x, यो एफएक्स जस्तो भयो। साइन एक्स छ, यो जिरो छैन भने यो चाहिँ इनहोमोजिनियस डिफरेन्सियल इक्वेसन हो। ओके, अब बुझ्ने कसरी भने होमोजिनियस भनेको के हो भने होमोजिनियस डिफरेन्सियल इक्वेसनले गभर्न गर्ने सिस्टम जुन हुन्छ त्यो सिस्टममा रहेका कुराकानीहरू फ्रिली इभल्भ हुन्छ। So system evolves freely without external influence or disturbances. System freely move गरिरहेको छ, इभल्भ भइरहेको छ भने त्यो होमोजिनियस हो। फ्रिली छैन, सिस्टमलाई केही कुराले चेकवार गरेको छ, driven by external source, driven by external conditions, फोर्सहरू छ, एक्सटर्नली अप्लाई गरेको छ, फ्री मुभ हुन दिएको छैन। जस्तै भनौँ न, कुनै न्युट्रल एटमको न्युट्रल एटमलाई त न्युक्लियसले त तानिरहेको हुन्छ, भ्यालेन्स इलेक्ट्रोनसम्म, त्यहाँ बाउन्डेड सिस्टम हो नि त त्यो। यसरी बाउन्डेड सिस्टम भइदियो भने त फ्रिली भएन, फ्रिली मुभिङ भएन। यसको मतलब एलवाई इक्वल्स टु एफएक्स भनेको चाहिँ a system driven by an external force, source or forcing. होमोजिनियसमा freely move हुन्छ है, इनहोमोजिनियसमा चाहिँ त्यसमा केही इन्फ्लुएन्स, केही एक्सटर्नल इन्फ्लुएन्सले गरेर त्यो ड्रिभन हुन्छ। जस्तै एउटा इक्जाम्पल लिएँ मैले, हार्मोनिक ओसिलेटर, फ्रिक्सन पनि छैन, केही पनि छैन, यो खुइ खुइ यसै गरी हिँडिरहेको छ, इन्फाइनाइट टाइमसम्म जान्छ, यो रोक्दै रोक्दैन भने यो फ्री प्रोपगेसन भयो है। यसको लागि हामीलाई थाहा छ स्ट्रिङ पनि वेटलेस हुनुपर्छ, त्यो तलको ग्रिन बब पनि वेटलेस हुनुपर्छ, फ्रिक्सन एक्सेट्रा फिल्डहरूको इफेक्ट अलमोस्ट जिरो हुनुपर्छ। त्यस्तो भयो भने इन्फाइनाइट चाहिँ टाइम्समा यसरी रोटेट भइरहन्छ। So this is simple harmonic motion, in simple harmonic motion, which is obviously a harmonic oscillator. Okay, अब यो होमोजिनियस भनेको यसो इक्वेसन हामीले लेख्यौँ भने force equals to minus kx जस्तो आउँछ। स्प्रिङ जस्तै, स्प्रिङलाई हामीले चाहिँ हुक्स ल यसरी तान्यो भने त्यो इन्फाइनाइट टाइमसम्म असिलेट भइरह्यो भने त्यो चाहिँ फ्रिली मुभ भयो भने, असिलेट भइरह्यो भने त्यसलाई हामी भन्छौँ homogeneous. So M double x plus kx equals to zero भनेको यो इन्फाइनाइट टाइमसँग स्प्रिङ जस्तो असिलेट भइरहने कुरा हो। अब mass attached to spring oscillate freely after being displaced. Its solution is this one. Sinusoidal टाइपको सल्युसन हुन्छ है।
A sine theta plus B cos theta, यसरी सल्युसन भइरहन्छ, सर्टेन फ्रिक्वेन्सीमा गइरहेको हुन्छ। That is called homogeneous equation. Inhomogeneous भनेको यम यो जुन इक्वेसन छ नि होमोजिनियस मुनतिर लेखेको यो इक्वेसन यतातिर जिरो नभएर के अर्को कुरा भइदियो भने त्यो चाहिँ इनहोमोजिनियस भयो। M double x plus kx equals to F naught cos omega t लेखेँ अथवा केही लेखेँ भने यो चाहिँ हार्मोनिक ओसिलेटर कसैको एक्सटर्नल डिस्टर्बेन्सको इन्फ्लुएन्समा छ। Now an external periodic force drives the oscillator है। पेरियोडिक फोर्स किन भन्यो भने कस ओमेगा टी छ, cosine function sine function periodic टाइपको हुन्छ, त्यसैले पेरियोडिक फोर्स भनिएको। This is the classical forced oscillator. यो चाहिँ नि सिम्पल हार्मोनिक ओसिलेटर भयो, फ्री ओसिलेटर, यो चाहिँ फोर्स्ड ओसिलेटर भयो है। The solution, यसको सल्युसनमा obviously natural oscillation of the system चाहिन्छ हुनु पर्यो, oscillation produce by the external force हुनु पर्यो। नेचुरली कसरी भइरहेको थियो, एक्सटर्नल डिस्टर्बेन्सले गरेर के प्रड्युस गर्यो। यसको सल्युसनको दुईवटा पार्ट हुनु पर्यो। एउटा चाहिँ नेचुरली के भयो, होमोजिनियसको पार्ट भयो, त्यसपछि एक्सटर्नलले प्रड्युस गरेको पार्ट के भयो, त्यसको पार्ट। यो दुइटै होमोजिनियसको पार्टको सल्युसन यहाँ हामीले निकालेको छौँ। पी भनेको चाहिँ पर्टिकुलर टाइपको सल्युसन हो, एक्सटर्नल डिस्टर्बेन्सले गरेर इन्फ्लुएन्सले गरेर आएको एडिसनल सल्युसनको पार्ट हो। ओके, फ्री भयो भने होमोजिनियस सिस्टम फ्रीली मुभ गरिरहेको छ भने, फ्री छैन कन्सट्यान्टहरू छ है, एक्सटर्नल इन्फ्लुएन्सहरू छ भने इनहोमोजिनियस। हामीले बुझ्यो। अब त्यस्तै केही इक्जाम्पल फेरि डिस्कस गर्छौँ। इलेक्ट्रोस्ट्याटिक्समा मैले एउटा इक्वेसन लिएँ, that is Laplace equation, del square phi equals to zero है। यो ल्याप्लेस इक्वेसन होमोजिनियस हो, इक्वल्स टु जिरो छ। यसको मतलब के हो भने एउटा यस्तो रिजन जुन रिजनभित्र चार्जहरू छैन है, सोर्स छैन। Not equals to zero हुनु भनेको चाहिँ त्यहाँ not equals to zero कति छ के छ त्यो सोर्स हो, त्यो source function. Okay, so its physical meaning is there are no charges in the region. This is the Laplace equation. तर सोर्स छ भने यो इनहोमोजिनियस हुन्छ। यसैमा मैले अर्को साइडमा not equals to जिरोको ठाउँमा minus rho by epsilon naught राखेँ भने यो गस थ्योरम भयो। भनेको यो पोइसन इक्वेसन भयो। यसको मतलब के हो भने त्यहाँ इन्क्लोज भएको सिस्टमभित्र सोर्सेसहरू छ। The charges act as sources of the electric field. Okay, त्यस्तै हामीले वेभ मोसनमा हेऱ्यौँ भने फ्रिली प्रोपोगेट हुने wave motion, free propagation of waves, del square psi minus 1 upon c square del square psi equals to dt divided by dt square equals to 0. This is free propagation wave in free space. Free space मा propagate भएको wave भयो, होमोजेनियस इक्वेसन भयो। Not equals to zero भइदियो भने यतातिर जिरो नभइदिएर जिरोको ठाउँमा केही सोर्स फङ्सन भइदियो भने इनहोमोजेनियस भयो है। सोर्स फङ्सनले प्रड्युस गर्दा, सोर्स फङ्सनले फ्री प्रोपोगेसनलाई इन्फ्लुएन्स गर्छ। This source function is a source producing waves. यसले पनि वेभ प्रड्युस गर्छ। जस्तै भनौँ loud speaker generating sound waves, accelerating charge generating electromagnetic waves, these are source function. Okay, त्यस्तै जेनरल सोल्युसन स्ट्रेटेजीमा जाउँ। जस्तो खालको डिफरेन्सियल इक्वेसन होस्, इनहोमोजेनियस टाइपको डिफरेन्सियल इक्वेसन भयो भने जेनरल सोल्युसन निकाल्ने स्ट्रेटेजी यस्तो छ। सपोज तपाईँसँग यस्तो इक्वेसन छ, linear differential operator equals to not zero equals to is a function of x. This is inhomogeneous differential equation. यस्तो छ भने हामीले एलवाई इक्वल्स टु जिरो गरेर पहिले सोल्युसन निकाल्ने, त्यो भनेको होमोजेनियसको सोल्युसन हो। त्यसपछि फेरि अर्को पार्टको सोल्युसन निकाल्ने, एलवाई इक्वल्स टु जिरो गरेर निकालेको सोल्युसन र एलवाइपी इक्वल्स टु एफएक्स निकालेको solution. Okay, LYP equals to FX गरेर निकालेको सोल्युसन, दुइटै सोल्युसनलाई प्रिन्सिपल अफ सुपरपोजिसन जोड्ने हो। त्यो जोडेर सोल्युसन जेनरल सोल्युसन आउँछ। त्यो चाहिँ हाम्रो इनहोमोजेनियस डिफरेन्सियल इक्वेसनको जेनरल सोल्युसन भयो। अब जेनरल सोल्युसन निकाल्ने डिफ्रेन्ट तरिकाहरू छ। जेनरल स्किम त यही हो, होमोजेनियसको पनि निकाल्नुपर्छ, इनहोमोजेनियस पार्टको पनि निकाल्नुपर्छ, दुइटैलाई दुइटैको सुपरपोजिसन नै हाम्रो एन्सर हो। यसको टेक्निक चाहिँ थुप्रै छ, यसरी निकाल्ने टेक्निक्सहरू छ है। एउटा फर्स्ट चाहिँ हो अनडिटरमाइन्ड कोएफिसिएन्ट युज गरेर निकाल्ने, variation of parameters, Laplace transform, Green's function, Fourier transform, numerical methods, stochastic प्रोसेसमा पनि हामी न्युमेरिकली सल्युसन निकाल्छौँ, सबभन्दा लास्टको हुन्छ। यसरी मैले यहाँ छवटा मात्रै लेखेँ। यो छ मात्रै तरिका हुँदैन कि इनहोमोजेनियस डिफरेन्सियल इक्वेसनको सल्युसन निकाल्ने, अरू पनि थुप्रै तरिकाहरू हुन्छ। तर मेन चाहिँ नि हाम्रो ब्याचलर लेभल र मास्टर्स लेभलसम्म युज हुने, फिजिक्समा युज हुने, म्याथमेटिक्समा युज हुने तरिकाहरू चाहिँ यिनै हुन् है। अब यिनले के केमा काम गर्छ भन्दा best for simple forcing system, सेकेन्डमा this is best for general ordinary differential equation. Laplace transform is very good for initial value problems. Initial value problem, initial भ्यालुजहरू थाहा छ भने ल्याप्लेस ट्रान्सफर्म गरिन्छ। सोर्स प्रब्लम, सोर्सको इम्पल्स फङ्सन थाहा छ भने ग्रिन फङ्सन युज गरिन्छ है। पार्सियल डिफरेन्सियल इक्वेसनको बाउन्ड्री कन्डिसनहरू थाहा छ भने फुरियर ट्रान्सफर्म युज गर्छौँ र आर्बिटरी फोर्सिङ टर्म्सहरू, डिफ्रेन्ट बाउन्ड्रिजहरू हामीलाई थाहा छ भने न्युमेरिकल मेथड युज गर्छौँ र कम्प्युटेसनली सल्भ गर्छौँ। कहाँ कहाँ एप्लिकेसन हुनसक्छ, थर्ड कलममा लेखेको छ। असिलेटर सर्किट्सहरूको केसमा undetermined multiplier, variation of parameter, whole मेकानिक्समा यसको एक्सटेन्सिभ युज छ। ल्याप्लेस ट्रान्सफर्म विभिन्न खालको इलेक्ट्रिक सर्किटमा भाइब्रेसन्सहरूमा युज हुन्छ। Green function, electromagnetism, quantum mechanics, elasticity etcetera. Fourier transform चाहिँ वेभ्स र हिट फ्लो भयो भने त्यस्तो कन्डिसनमा पार्सियल डिफरेन्सियल इक्वेसनको लागि यो मेथड यतातिर अप्लाई हुन्छ। त्यसै न्युमेरिकल मेथड चाहिँ स्टोकास्टिक प्रोसेसको लागि हो, कम्प्युटेसनली सल्भ गरिन्छ। जस्तो अघि हामीले भनेको थियौँ, आर्बिटरी फोर्सिङ सिस्टम हुन्छ यसमा। ओके, यसैलाई मैले थोरै थोरै एक्सप्लेन गर्न खोजेको हो यो छवटा टेक्निकलाई। मेथड अफ अनडिटरमाइन्ड कोएफिसिएन्ट भनेको सपोज तपाईँसँग एफएक्स छ भनेको यो not equal to zero, zero नभएर यति भयो। यो जे पनि हुनसक्छ, पोलिनोमियल हुनसक्छ, एक्सपोनेन्सियल हुनसक्छ, साइन कोसाइन हुनसक्छ है। जे होस्, जस्तै यहाँ कस या कस एक्स कस एक्स छ भने मैले यसरी लेखेँ होइन। अब यसको यो एफएक्स पार्टको सल्युसन निकाल्ने, यसमा हामीले अब एज्युम गर्नुपर्ने हुन्छ यसरी, मैले हिन्ट मात्रै दिएँ। त्यस्तै भेरिएसन अफ प्यारामिटर, प्यारामिटरलाई भेरी गर्ने, applicable to general linear equation, particularly useful when the forcing function is complicated. Force गरेर रिड्युस गरेको फङ्सन कम्प्लिकेटेड छ भने हामीले यसरी गर्छौँ। ग्रिन्स फङ्सनमा चाहिँ जस्तै अब के को ग्रिन फङ्सन निकाल्ने, त्यो ग्रिन फङ्सन जे को निकाल्ने, ग्रिन फङ्सन केमा निकाल्ने, जुन डेफिनेसन छ ग्रिन फङ्सनको त्यसबाट हामीले जी को भ्यालु निकाल्नुपर्ने, ग्रिन फङ्सन निकाल्नुपर्ने हुन्छ। जस्तै यहाँ वाइ को लागि ग्रिन फङ्सन निकाल्नुपर्ने हो भने integration over Green function for this prime index x prime dx prime. यो हामी ग्रिन फङ्सनमा बिएससीदेखि नै एमएससी फर्स्ट सेमेस्टरमा र फिजिक्समा क्वान्टम मेकानिक्समा म थर्ड सेमेस्टरमा धेरै युज गर्छु। यसको एप्लिकेसन धेरै ठाउँमा छ, इलेक्ट्रोस्ट्याटिक्समा, quantum mechanics, electrodynamics, elasticity, heat conduction probably. Laplace transform method चाहिँ युजली युजफुल हुन्छ इनिसियल भ्यालु प्रब्लममा अथवा स्टेप फङ्सनको केसमा अथवा इम्पल्सिभ फोर्सेसहरू नोन छ भने। एप्लिकेसन अभियसली इलेक्ट्रिकल सर्किटमा, कन्ट्रोल सिस्टममा, मेकानिकल भाइब्रेसन्सको system. Laplace transform method use गरेर इनहोमोजेनियस डिफरेन्सियल इक्वेसन सल्भ गरिन्छ। फुरियर ट्रान्सफर्म मेथडबाट पनि इनहोमोजेनियस डिफरेन्सियल इक्वेसन सल्भ गरिन्छ। यो चाहिँ डिस्ट्रिब्युटेड सोर्सेसहरूको लागि हो। सोर्सेसहरू डिफ्रेन्ट ठाउँमा डिस्ट्रिब्युट भएर बसेको छ भने त्यस्तो केसमा हामीले फुरियर ट्रान्सफर्म मेथड युज गर्छौँ। So application heat equation, wave equation, diffusion इक्वेसनमा हुन्छ। त्यस्तै एउटा अर्को मेथड छ अपरेटर मेथड, क्वान्टम मेकानिक्समा युज हुन्छ यो, widely use in quantum mechanics in electrodynamics. जस्तै एउटा इक्जाम्पल मैले लिएँ, that is equals to e to the power x छ त्यहाँ है। यहाँ डिफरेन्सियल फर्म चाहिँ अगाडि छ, d square plus 4 times y equals to is not equals to zero जस्तो भयो। यसरी क्वान्टम मेकानिक्समा युज हुन्छ, इलेक्ट्रोडाइनामिक्समा युज हुन्छ। Homogeneous differential equation describe intrinsic dynamics of the nature. नेचरको intrinsic behaviour थाहा हुन्छ, एक्सट्रिन्सिक होइन।
जबकि inhomogeneous differential equation describe extrinsic or say the nature responding to external stimuli, external agent, external influence को प्रेजेन्समा भएका कुराकानीहरूलाई बोकेर हिँड्छ इनहोमोजिनियस डिफरेन्सियल इक्वेसनले। ओके, अब this is my summary slide. Probably हामीले होमोजिनियस यो हामीले फर्स्ट सेकेन्ड रोमा लेखेका छौँ। What does the system do by itself? सिस्टमले आफैले गर्ने काम भनेको होमोजिनियस हो। How does the system respond to external influence? यो चाहिँ इनहोमोजिनियस हो। What is the complete behavior? Complete behavior भनेको होमोजिनियसले गर्ने कुरा र इनहोमोजिनियसले गर्ने कुराको superposition. That is the complete behavior of our system. So this is one of the beautiful line that I found somewhere. Solving an inhomogeneous differential equation means understanding how a physical system combines its own natural behavior with the influence of the environment. आफ्नो नेचुरल बिहेभियरले इन्भाइरोमेन्टल इन्फ्लुएन्सलाई, एक्सटर्नल डिस्टर्बेन्सलाई, जुन त्यो इन्फ्लुएन्स भएर आएको छ, त्यसलाई कसरी बिहेभ गर्छ, कसरी कम्बाइन गर्छ है। ओन नेचुरल बिहेभियरले एक्सटर्नल इन्फ्लुएन्सलाई कसरी कम्बाइन गर्छ, त्यो कुरा को कम्प्लिट पिक्चर चाहिँ इनहोमोजिनियस डिफरेन्सियल इक्वेसनको सल्युसनबाट आउने गर्छ। त्यसैले मैले विद्यार्थीहरूलाई सबैलाई भन्नु पर्दाखेरि कुनै पनि डिफरेन्सियल इक्वेसन हेर्ने बित्तिकै हामीले पहिले सोच्नुपर्छ, यो होमोजिनियस हो कि इनहोमोजिनियस हो। सपोज होमोजिनियस हो भने सन्तुष्ट हुनु हुँदैन। अब यसलाई एक्सटर्नल इन्फ्लुएन्सेस भयो भने के होला, इनहोमोजिनियसको पार्ट के के हुन सक्छ भन्ने इमेजिन गरिहाल्नुपर्छ है। इन्फ्लुएन्स त हुन्छ है, आइसोलेसनमा सिस्टम त वर्क गर्दैन, इन्फ्लुएन्समै, इन्भाइरोमेन्टल इन्फ्लुएन्समा सिस्टमले वर्क गर्छ। चाहे त्यो सब एटमिक पार्टिकल सिस्टम होस् अथवा मोलिकुलर स्केलको होस् अथवा लार्ज स्केलको होस्, सबै इन्फ्लुएन्समा हुन्छ। त्यसैले इन्फ्लुएन्सलाई कन्सिडर गर्ने बित्तिकै हाम्रो डिफरेन्सियल इक्वेसन इनहोमोजिनियस टाइपको हुन्छ। त्यो इन्फ्लुएन्सलाई कम्बाइन कसरी गर्छ एक्सटर्नल इन्टर्नल बिहेभियरले, त्यो कम्बाइनको पिक्चर हामीलाई थाहा भयो भने त्यो कम्प्लिट बिहेभियर थाहा भएको भयो। ओके, मैले यति मात्रै सजिलो कुरा गरेँ, स्टोकास्टिक प्रोसेसको कुरा मेन्सन मात्रै गरेँ। ऱ्यान्डम प्रोसेसहरू भइदियो भने हाम्रो डिफरेन्सियल इक्वेसनको सल्युसन निकाल्ने मेथड चाहिँ डिफरेन्ट भएर आउँछ, यति सजिलै त्यहाँ रहँदैन। अहिलेको लागि मैले यतिमै कम्प्लिट गरेँ। इनहोमोजिनियस डिफरेन्सियल इक्वेसन कसरी आइडेन्टिफाई गर्ने, त्यसको सल्युसन निकाल्ने।